वकिल साहबहरू झगडा गर्दाखेरि पनि अब राजा नल्याइ यो देशमा हुँदैन, तिमीहरूका लुटतन्त्र बढी भयो भन्छन् होइन। अब रासोपामा रविलाई जागेको दिन, रविलाई प्रतिशोध लियो जेल हालियो भनेको दिन, अब राजासहित लिएर आएर यिनलाई फाल्ने हो जाग्ने हो भनेर रासोपा भन्न थाल्छ। त्यसै भन्ने मान्छे जम्मा भए पछाडि अनि राजा आऊ दरबार चलाऊ भन्नु पर्दैन।
दरबार चलाऊ, भ्रष्ट कोच होइन त्यसो
अब भ्रष्ट त के खोज्नु, कति भेटिनु, यी दुई चार कहाँ भेटिनु, दुई चारजना लिएर गएर समातेर लिएर गयो, जम्मै लिएर जान थाल्यो भनेदेखि अर्को विद्रोह हुन्छ, अलिअलि समातेर राखेर देशले निचोड पाउनेवाला छैन।
भिडिनु दुर्गा प्रसाई प्रधानमन्त्री जस्तो भनिरहँदाखेरि
हो एकदम। अनि कसलाई बनाउने त? अब भिड निकाल्दै दुर्गा प्रसाईले भने दुर्गा प्रसाई, अब दुर्गा प्रसाईले ननिकाल्यो भनेदेखि अब सञ्चार मन्त्री रविन्द्र मिश्र, कानुन मन्त्री स्वागत नेपाल, गृहमन्त्री सर्वेन्द्र खनाल, आन्दोलनबाट आए पछाडि यिनै त हो नि पात्र।
भनेपछि यिनीहरू चलायो भने चाहिँ देश बन्ला, तपाईँलाई लाग्छ लाग्दैन?
आन्दोलन भइहाल्छ नि, यो दुईवटा पार्टी फुट्यो भने ग्यारेन्टी आन्दोलन हुन्छ। त्यो आन्दोलन कसले टेर्दिनु? पुलिसले टेर्दैन, कसले टेर्दैन, प्रहरीले टेर्दैन, सेनामा ऊ आउँछ, जनतामा वितृणा आउँछ, जम्मै बिचली भए पछाडि गर्ने के खल्ली र बल्ली हुन्छ। मसँग धरोटी किन लिया भनेर फेरि पुनरावेदन गए होइन, त अर्को गइदिए होइन नि, होइन नि। हाल्न त हालेको थिए पोखराबाट पुनरावेदन हालेको थियो, रविका विरुद्ध पुनरावेदन नै हालेको थियो। रविले आफूले पनि पुनरावेदन छोडिदिनु पर्थ्यो यिनलाई एक्लै, उनीहरूकै पुनरावेदनबाट भित्र गएको भएदेखि अझ महान बन्थ्यो, तर आफ्नो कारणले गएको रूपन्देहीमा त आफूले हाले हो।
भनेपछि
राजनीति त भव्य गरिहाल्यो नि, राजनीतिमा त भव्य गरो हस्ताक्षरले। रासोपाको मुभमेन्ट गाउँ गाउँ पुऱ्यायो, पुग्यो होइन टोल टोला। आम जनताले समाचार सुनेर काङ्ग्रेस एमाले भएर यो ठिक होइन भने पनि हस्ताक्षरको कुरो गर त खड्ग प्रसादले नि गर होइन, प्रधानमन्त्रीले हस्ताक्षरको कुरो काना पुगेछ होइन, आफैले गरे सही भन्नु होइन, त्यो गरेर केही पनि हुँदैन भन्नु होइन। अर्को काङ्ग्रेसको सातो पुत्लो गयो होइन, सदना बुरुक बुरुक जडियाहरू उफ्रिन थाले होइन,
अहिले त मोहन छन् ती उफ्रिनेहरू पनि फेरि।
अनि त्यस्ता यी कुराहरूले तपाईँलाई के हुन्छ भनेदेखि राजनैतिक रूपमा जसलाई झड्का दिनुपर्ने हो, 440 भोल्टको करेन्टको झड्का काङ्ग्रेस र एमालेलाई लाग्यो, झड्का लाग्यो लागेन भने आम जनतामा आनन्दले आरामले सरकारले जे भनेर रविलाई थुनेको थियो त्यसका विरुद्धको शब्द आग्नेयास्त्र हाने पछाडि वायव्यास्त्र हान्नु के बारुणास्त्र हान्नु पर्यो होइन, अर्काले अग्नियास्त्र हान्नु भनेदेखि आफूले पानी अस्त्र हान्नु पर्यो होइन, नत्र निम्दैन होइन। गर्यो। म मन्त्री भएँ, मेरो सालीका खातामा पैसा हाल्दै पछाडि भिनाजु दिदीले I love you भन्नु भनेको छ भनेर भनिदिन्, अनि त्यसो भने पछाडि मैले बुझेँ पैसा आइसकेछ खाता, ल्याप्ची हान्ने मैले घुस खाएको देखिन्छ देखिन्छ। अनि सालीको खाता पैसा आएको ठाउँमा त्यो पैसा कहाँबाट आयो भनेर राज्यले खोजेर साली जेल जानु पर्नु भयो भने अनि भिनाजुका निम्ति बरु भिनाजुसँग साली जान्छन्, भिनाजुका निम्ति होइन, भिनाजुका निम्ति जेल जान्नुहुन् क्या, भिनाजुका निम्ति जेल जान्छन्, बरु भिनाजुसँगै डुल्न थाइल्यान्ड जान्छन्, ब्याङ्कक जान्छन्, तर भिनाजुका निम्ति जेल जान्नन्।
तर I love you भन्दिनँ नि।
5वटा शून्य लाख, 7वटा शून्य करोड, 9वटा शून्य अरब, 11वटा शून्य खरब, अनि त्यस पछाडि 1000 खरब, जम्मा अहिले 65 खरबको जिडिपी छ देशमा। 5 वर्षमा 1000 खरब भयो भने पछाडि कुन चाहिँ अमेरिकनभन्दा सब कमजोर हुँदो रहेछ मेरो नेपाली जिडिपीको आधारमा हेरौँ न, 1.5 करोड त अझै हाम्रा काम गर्ने मान्छे छँदैछन्, मैले जम्मैले कमाउ भनेकै छैन।
भद्रा सर, तपाईँको यो भिजन।
त्यति जाबो गर्न सकिल, त्यो त्यति नीति बोकेर कहिले पनि आफूले देश बनाउने होइन नेताले। खड्गप्रसाद गिरी बुढो भइसक्यो, देश म बनाउँछु भनेर हिँडेको छ, एमालेलाई छेक्ने मलाई छेक्ने, देश बनाउनु नदिने भने उसले बनाउने हो देश, देश देशवासीले बनाउने हो। 5जना 10जना अहिले असारमा देख्नुभएछ नि, 7-8जना मान्छे आफ्नो घरमा मान्छे जम्मै गइसके पछाडि बिहान मकै घोडा भएको खेता बेलुका धान रोपेर आइसकेका छन्। अहिले टेक्नोलोजीले त्यत्रो साथ दिएछ हो। बिहान हरियो मकै काटेर झिकेर बेचिदिए, ढोड काटे, ढोड बाहिर निकाल्दिए, दुईजनाले आली लाउन थाले, तिनटी रोपेर पछाडिबाट चिरे, एउटा ट्र्याक्टर बुट्टे कुद्न थालो, बेलुका रोपाइँ गरेर निक्लेर जान्छ मान्छे, 3 रोपनी 4 रोपनी जग्गामा। आजको टेक्नोलोजी त्यो हो। जनतालाई तैँले गर्नै पर्छ, गरेर तैँले कमाउनै पर्छ, कमाएको तैँ खा।
नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानी, सदन सडकसम्मका विषयवस्तु, युवाप्रतिको प्रहार, अहिले रासपामा एक किसिमको हस्ताक्षर सङ्कलन भइरहेको छ। रविलाई प्रतिशोध भयो भनेर 28 लाखले हस्ताक्षर गरिसकेका छन्। जसरी 12 लाख मतदाता भइरहँदा पनि 28 लाख कसले गर्यो अथवा रविप्रति प्रतिशोध भएकै हो? अब कता कता एक दुई दिनमै दुर्गा प्रसाई छुट्ने र सडक तताउने भन्ने विषय चर्चाको विषय पनि छ। सदनमा जसरी दोहोरी चलिरहेको छ, गीत गाइरहेका छन् सांसदहरू, नेताहरूले भने एकातर्फ सडकबाट राजसंस्था पुनर्स्थापनाको मुद्दा चर्काइरहेका छन्। त्योभन्दा पनि अझ एमाले फुटको सङ्घारमा हो कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको इन्ट्रीले सक्रिय राजनीतिमा आउँछु भनिसके पछाडि एमाले फुटको सङ्घारमा हो कि गुटबन्दी बन्दै हो कि भन्ने पनि चर्चाको विषय छ। यिनी यसै परिवेशमा बसेर कुराकानीका लागि हामीसँग विश्लेषक बोधराज नेउपानेजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, एकदम आरामै छु,
आरामै हुनुहुन्छ? जसरी संसद भवनमा दोरी चलिरहेको छ, एमाले ठुलो पार्टी, त्यहाँ त्यसमाथि पनि फुटको सङ्घारमा हो कि भन्ने चर्चा छ। विद्यादेवी भण्डारी र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली बीच द्वन्द्व चलिरहेको छ। यो द्वन्द्वलाई कसरी निहाल्नु भएको छ? अब एमालेमा आउट इनको खेलमा कसले विजय प्राप्त गर्ला अथवा को हार्ला, तपाईँलाई के लाग्छ?
केही पनि हुँदैन, केही पनि हुँदैन, केही भएको नि होइन, केही भगाउने पनि वाला पनि छैन।
के चाहिँ हुन्छ? यो द्वन्द्वले कुनै निष्कर्ष निकाल्दैन।
भाग खोज्या हो, खान पाउनेले बढी खायो, मेरो भाग चाह्यो भने हो। अब भाग पाउनेहरू केही फेरिन्छन्, अहिले क्याबिनेटतिर फेरिन्छन्, अनि लिङ्क फेरिन्छ, खाना फेरि अर्कोले खान सुरु गर्छ।
होइन, जसरी
नवभ्रष्टहरूको उदय हुँदैछ, त्यति हो। नयाँ भ्रष्टहरूको उदय हुँदैछ जुन परिचित छन्, यति हो। काहीँ कतै केही काहीँ केही हुनेवाला छैन। जति कुरो उठाए पनि सबैका एक एकवटा झुन्डा छन्, झुन्डै पछिका के गफ छन्, त्यही सोही अनुसार बोल्दै त्यसले लाइक हान्छ, उसलाई चित्त नबुझे डिसलाइक गर्छ, यति हो। अरूको हुनेवाला केही छैन।
भनेपछि एमालेमा यो चर्चा भनेकै भागको लागि मात्रै हो, पदको लागि मात्रै हो, सिधा रूपमा भन्ने भने।
खान पाएकाहरूका विरुद्ध खान नपाएकाहरूको आवाज हो यो।
खान नपाउनेको र खान पाउनेको ठ्याक्क नाम तोकिदिनुहोस्।
सत्ता पुगेर खाइरहेछ, सत्ता नपुग्ने खान बाँकी छ।
तर सत्तामा पुग्ने कुरा गरिरहँदाखेरि त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि त प्रमुख सत्तामै जस सबभन्दा ठुलो पद धारण गरिसकेको व्यक्ति हो नि त।
त्यसलाई खान नपाउनेहरूले आइदेऊ न तिमी आए हामी खान पाउँछौँ भनेर भान्से खोज्न हिँडे
भनेपछि आगोको आगोमाथि राखेको कराई बनाउन खोजेको, भुटन पकाउनका लागि।
हो, होइन? पाकिसक्या भुटनमा त्यो पस्किदिने मान्छे खोज्या कि मेरो मान्छे भएदेखि अलिक बढी हालिदिन्छ कि भनेर। अरू के पनि होइन, के क्षमता न भने। आज कस्तो मजा कान्तिपुरले एउटा टाइटल लेखेछ, सल्युट गर्छु यार म, सेकेन्ड पेजमा छ क्या त्यो,
के आएछ त्यस्तो तपाईँले सल्युट नै गर्नुपर्ने?
म सल्युटै गर्छु। अवतालीमा पद पाउने र पाएका र अनि त्यस पछाडि गएर नेपाली समाजको मानसिकता भनेर भन्थ्यो क्या। पद पाउने बित्तिकै त्यसले जम्मै गर्छ सर्वस्व, हाम्रो जम्मै हरणै गरिदिन्छ भन्ने जिङ्गेर, जादुको छडी जिङ्गेर समस्या जति सबै हल गर्छ भन्ने जिङ्गेर व्याख्या गर्छ। ऊ ठुलो भएको छ अवताली लागेर, होइन, अपुताली लागेर। अनि अपुताली लागेर ठुलो भएको मान्छेले तोसँग सबै क्षमता छ भन्ने बजारमा मानसिकता राख्छ मान्छे। त्यो सम्भवतः हेडलाइन मात्रै पढायो मैले, भित्र पढाएको छैन, कसको निम्ति लेखा थाहा छैन। मैले व्याख्या विद्या भण्डारीलाई प्रयोग गरे हो कि भनेर गरिदिएँ, सायद होला पनि मिल्ला पनि त्यहाँ। मैले पढेको हेडलाइन मात्रै हो, परबाट झल्कोमा परेको थियो, अर्का हातमा भएको कान्तिपुर, मैले मागेर नि हेरेन, मलाई चित्त बुझ्यो त्यो हो। विद्या भण्डारी भन्ने त्यो पात्र हो जसले रामचन्द्र पौडेल राष्ट्रपति उठ्ने बेलामा सुभाष नेवारलाई नउठाउने बेला पनि मेरो दुई कार्यकाल होइन, यो संविधान अन्तर्गत प्रदेश सभाका सभासदले पनि भोट हालेको छैन, मेयर र उपमेयरले पनि भोट हालेको छैन। म त 72मा निर्वाचित भएको पहिलो कार्यकाल, दोस्रो के 74मा मात्रै प्रदेश सभा सदस्यहरू र पूर्ण रूपमा मत हालेर जितिया हो। त्यसकारण मेरो एउटा कार्यकाल हो, अर्को थप्नुपर्छ भन्ने मान्छे हो, होइन। भलै नानीबाउ दाहालले वा कोल्टे फेरेपछि रामचन्द्र आउने भए पछाडि अनि नेवाङलाई लिएर गएर तेर्स पार्दै होइन सुभाष नेवाङलाई भने त्यो पात्र दलमा फर्केर आएर के हुन्छ, के त्यो सुन्दै लाज हुने
भनेपछि बोधराज सर, पदकै लागि हो भने सुन्नु न, पदकै लागि हो भने पनि जसरी राजनीतिको माहिर खेलाडी भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले को अनुहारमा अहिले अलिकति डर देखिएको छ क्या, अब एमाले फुट्छ कि भन्ने पनि छ, तपाईँलाई के लाग्छ?
त्यो भएन, फुट्दैन, फुट्दैन। ओलीलाई सबैतिरबाट पेले पछाडि शक्ति क्षीण भएको हुनाले उसको अनुहारमा जे बोले पनि गाली खाइन्छ, के बोले के बोले, जहिले नि आज के बोलेर हँसाउने भनेर बिहान तयारी गरेर हिँड्ने मान्छे ऊ होइन।
प्रधानमन्त्री
मान्छे बोलाएर कहाँ केही भिड बनाएर भए पनि आज के बोल्दाखेरि मेरो चाहिँ टिआरपी बढ्छ भनेर हिँड्ने मान्छे, जे बोले पनि शराब बन्ने भए पछाडि अहिले मनस्थिति गिरेको हो। एमाले फुट्दैन, फुट्दैन। फुट्नेको पारा त के छ, हिजो फुटियाको हालत फर्किन बितिया छ, अर्को कुन चाहिँ जाने, कुन चाहिँ जाने भने ल ल ईश्वर पोखरेल एक्लै बरु दल छोड्छु विद्या छोड्दैन भनेर भन्नुहोस् त। ल ल ल पाण्ड्याकी पोखरेलको छ क्षमता? म बरु नेकपा एमाले छोड्छु तर विद्या छोड्न सक्दिनँ भनेर अरू पनि पर्दैन, एक्लै भीमराले हिँडेदी गरेर हिँडे त। ल ल ल ल ल ल छ हिम्मत, हिम्मत छ। अरूको कुरै छोडिदिनुहोस्, बतासेको कुरो छोडिदिनुहोस्। राति राति आमा भेट्न जाने, दिनभरि बाको उखान गाउने, त्यसको पर के आठाने पौडेलको ओलीले थाहा नपाउने गरी विद्या उठान जान पर्ने, त्यस्ताले बोकेर पार्टी लिएर आएर फुटाउने।
भनेपछि यो दिवा सपना मात्रै हो।
जब दुई चार दिनलाई समाचार त्यो पनि राम्रो विज्ञा भए मारिदिनौ। युट्युबमा भ्युजै छैन कसैको नि। पत्रकार सम्मेलन गरे भ्युज त कसले 20,000 कटाउनलाई धौ पऱ्यो मान्छेलाई, नामो च्यानलमा बरु हावा गफ गरे होइन। हामीहरूले कहिलेकाहीँ गाली गरे, ओलीलाई गाली गरे ठाउँमा लाखले हेर्थ्यो यार। टिकटकै नबनाएर बनाएर भने पनि पेजमै हालेर भए पनि मिलियन्स कटायो यार भ्युज। तपाईँले देख्नुभयो कुनै
तर सम्माननीय जस्तो पदमा रहेका मान्छेको 20,000मा पुग्ने हो नि त।
पत्रकार सम्मेलन गरेर नेकपा एमाले भक्लक पठाउने गरी आएको, धर्मनाथ धालेजी गरेर धालेलाई पञ्चर बोकेर आउँदाखेरि पनि केही मान्छेलाई चासो रहेन। कोही मान्छेलाई माओवादीलाई मात्रै चासो थियो भने पनि 12 लाखले हेर्नुपर्ने यार, रासोपालाई मात्रै चासो थियो भनेदेखि 12 लाखले हेर्नुपर्ने हो।
हो।
अनि आदि एमालेलाई भए पनि त 14 लाखले हेर्नुपर्ने हो नि त। खोइ खोइ यस्ता। अनि हामी व्याख्या गर्ने, ठुलो मान्छे आयो त्यो आयो यहाँ आयो, बालन राति सुत्ने बेला स्ट्याटस राखेर भक्लको सुत्ने, ऊ निदाउने, गाउँले पुरै जाग्थ्यो। रातभरिमा 80 लाख भ्युज पुग्थ्यो, हो 10 लाखमा 2 मिलियन 3 मिलियन 4 मिलियन।
हो।
गाउँले आएको रातभरि स्ट्याटसको बारेमा व्याख्या गर्न थाल्ने, आन्सर लेख्ने, हो कमेन्ट लेख्न भ्याउने, रातभरि त्यो गरेर बस्थ्यो मान्छे। ऊ मस्त निदाउने हो नि। स्ट्याटस हाल्दै पछाडि सुते पछाडि निदाएन।
हो।
भोलिपल्ट बिहान उठ्दाखेरि 3 मिलियन्स भ्युज, 3 मिलियन मान्छे राति कमेन्ट सुत्नेर बस्दो रहेछ। 11 बजे हाले स्ट्याटस बिहान उठ्दाखेरि कति पुगेको थियो? अब मान्छे त्यतिको चासो रहन्थ्यो विद्याको पत्रकार सम्मेलनमा चासो कति? ल छ नि तकमा लगाएको मैले, कुन चाहिँले हान्यो 5000को भ्युज? त्यति चासो भएन। त्यो हुनु र नहुनुसँग अर्थै छैन, मान्छेलाई मतलबै छैन। आए के गए के, आएर न गएर हो। औचित्य सिङ्गो एमाले नै मन पऱ्यो होइन। अनि बजारमा म दुई चारजना यसो बोल्ने मान्छे देखेको छु, अहिले पनि काना झड्का लाग्छ। विद्या भण्डारीले अब एमालेलाई औ भनेर गफ गर्छन्, भित्ता पुऱ्याउने भयो, ओलीका दिन गए।
भित्तामै पुर्याउने भयो भन्ने भ्याइसक्यो नि।
कसरी जान्छ ओलीका दिन? ओलीको एउटा शब्दले विद्यालाई आऊ भनेर वा दरबारबाट झिकेर लिएर आउने, राष्ट्रपतिको तलब भत्ताबाट छुटकारा गराएर बाहिर निकाल्ने मान्छे ओलीले विद्याको बारेमा बकबक गर्ने होइन, बकबक गरे हुन्छ कुरो भने पछाडि भ्यौरालो हुन्छ भने पछाडि ती जम्मै ईश्वर पोखरेलले यसो घोत्लेर बस्यो। दुईजना युवराज गेवाली र के त्यो सुरेन्द्र पाण्डेले यसरी विद्यालाई छेक्ने नै काम चाहिँ अलिक चाँडो हतारको निर्णय भयो कि कति नरम भएर ओलीको अगाडि के को विरोध त? फाइट त्यस्तो हुन्छ, झगडा त्यस्तो हुन्छ, मुख छाड्या पनि अलिकति आउँछ हो क्या?
भनिदिनुहोस् न त्यसो भए कस्तो हुनुपर्थ्यो बोधराज सर?
केही न त्यो त्यहाँ हुनलाई वैचारिक रूपमा भएका व्यथितिहरूको पूर्ण रूपले खुलासा गरेर होइन, एकदम सौहार्दपूर्ण शब्दहरू प्रयोग गरेर, मेरो भाषा पनि प्रयोग गर्नु होइन, सौहार्दपूर्ण भाषाहरू प्रयोग गरेर अनि वैचारिक रूपबाट आधारशिलाहरूलाई प्रस्तुत गरेर त्यो ग्रुप बन्या भएदेखि टक्सर हो भन्ने हुन्थ्यो। ए मलाई छेक्ने मेरो बुढाले दिया 45 वर्ष भयो, 45 वर्ष भएर हुन्छ। उसो भए ती झापामा जेल जाने बेला त्यो धर्मराजको लागि होइन बन्चरो बोकेर जाने बेला ग्रुपका मान्छे अरूले के के पद पाए रे? 5 जना मान्छे मार्न जाँदाखेरि झापा विद्रोहका त्यो विद्रोहमा संलग्न 5 जना मान्छे मार्दाखेरि ती मान्छेहरू मार्दा दुई चारजना त सुठानी लिएर गएर होइन सिद्ध्याइयो। अरू जेल परेका यिनीहरूमध्ये अरूले के पाएछन् रे? मोहन विक्रमलाई हालत के छ रे? जमाइलाई हुन्छ चाहियो। औतालीमा राष्ट्रपति खाइएन 8 वर्ष, 8 वर्ष राष्ट्रपति खाँदा आम जनताले पदीय दायित्व होइन पदको गरिमा राख्ने गरी वहन गर्ने मान्छे हो भनेर कुन चाहिँ जनताले भन्छ विद्या भण्डारीलाई? बगी चढेर आएको देखाएको छैन र गाउँले छोराले? बाटो छेकेर हिँड्या थाहा छैन, छेकेर हिँड्दा के भने फेरि हेलिकप्टर काण्ड आएकै हो। 17 करोडको के गाडी हो नाम पनि थाहा छैन, 17 करोड पर्छ अरे भन्थे, आएकै हो। अनि मर्यादामा बसेका मान्छेलाई मर्यादा अनुसार लिएर जानु पर्दैन त भनेर महारानी जस्तो भएर आउनु पर्ने। कत्रो हैसियत भएको मान्छे रहेछ महारानीका चाहिँ ल्याउनु पर्ने। राज्यले के पायो? र त्यो पद एउटालाई तिलस्मी पद त्यो सबैभन्दा ठुलो भनेर जनतालाई त्यो एउटा भूत बनाइया हुन्थ्यो नि मन्त्र, जुन मन्त्र बोलेर होइन पढेर फुकेर हिर्काए पछाडि आगै बल्छ अरे भन्छन् नि। मन्त्र त कसैले सिद्धि गरेर दिँदैन, सिद्ध पुरुषले त्यो मन्त्र जपेर हिर्काए पो आगो बल्छ त। अनि जहिले पनि भनेर हुन्छ।
त्यसै ओम नमः स्वाहा भयो नि त यहाँ।
जस्तो गायत्री मन्त्र जतिको मन्त्र शक्तिशाली मन्त्र कुनै पनि छैन। मर्यादामा राखेर जप्ने गर न बाबा, नत्र घरमा स्पिकरमा राखेर ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यम भन्ने गाना बजाइदिया भएर के आउँछ? कानलाई आनन्द दिन्छ या त्यति हो।
अरू फलदायी देख्न सकिन्न त्यसमा।
कहाँबाट फलदायी कसरी हुन्छ? कसरी हुन्छ?
भनेपछि बोधराज सर, जसरी अहिले नेताप्रति एक किसिमको वितृष्णा छ नेपाली जनतामा, त्यहाँमाथि पनि विद्यादेवी भण्डारीजी आउँदा पनि तपाईँले भनेअनुसार कुनै चर्चा भएन भनिरहँदाखेरि अब नेपाली जनताले विकल्प चाहिँ खोजे होइन त त्यसो भए?
एकदम खोजेका छन् विकल्प। विकल्प खोज्दै हिँड्दा भौतारिने पनि छन्, बुझेर विकल्प खोज्नेहरू भौतारिएर हिँडेका छन्। अब यो चाहिँदैन भन्नेहरूले मान्छे ठाउँ पाएछन्। विकल्प हो, विकल्प खोजिया छ भन्नेहरूले ठाउँ पाएछन्, होइन पाछन्। राजसभामा ठोके त 28 लाखले सिग्नेचर होला, 13 लाख कटाइदिनुहोस्, 15 लाखले त हान्यो हान्यो क्या। 13 लाख चाहिँ ओली रिसाए, ओलीदेखि रिस उठेर सही गर होला, टोलै पछि आए पछाडि साइन गर होला, आफैले भ्याए पछाडि अर्को गर होला, त्यो गर्छन्। खड्ग प्रसाद गिरीले भने जस्तो 5 जनालाई बाहिर सही गराउने, घर गएर पाना भर्ने भनेर भने जस्तो त्यो पनि होइन, त्यो पनि होइन। जब उम्मेदवार क्या उम्मेदवार मात्र एउटा पार्टीले उठाउँदा स्थानीय पालिकामा र प्रतिनिधि सभासम्म चढ्दाखेरि प्रदेश सभासम्म जोड्नु 37-38 हजार हुन्छन्, 35,000 त स्थानीय पालिकामै छन्, निर्वाचन हुन्छ, 700-800 जना प्रदेशतिर आउलान्, 2-2.5 के झनै 300 चान्चुन केन्द्रमा आउँछन्। पदले एक एकजना एउटा वडामै एउटा वडा अध्यक्ष, एउटा पालिकामै एउटा मेयर अर्को मेयर नि उठाउँदाखेरि चारवटा दलले पुरैतिर उठायो भने 1.5 लाख मान्छे पुग्छ उम्मेदवार उठ्ने। लस धस्काउने मान्छे 28 लाख कति ठुलो कुरो हो। वडा वडामा पुगेको छ होइन, बोकेर पान्नु बोकेर जाने मान्छेले 8-10 जनाको साइन गराएको छ होइन, दोहोऱ्याउनु पर्छ। 6700मा दलले गुणन गर्ने बित्तिकै 6,70,000 भइहाल्यो। अनि दैनिक गइरहेका छ, टोल टोलमा गइरहेका छ, आउँछ नआउने होइन, मजाले आएछ, मजाले लेखेर आएको
तर गरे क्या नेपाली जनताले एक किसिमले भन्ने नै प्रतिशोध भएकै रहेछ भन्ने सङ्केत चाहिँ दिए।
होइन।
तर
त्यो त बुझ्छन् भने त महामूर्ख पटमूर्खले गर्ने हो। रवि लामिछाने माथि होइन त्यो अति गरेको हो सरकारले, यसमा दुई मत छैन।
होइन, आफ्नालाई अतिसम्म घटाएर अति गरेको हो, रविलाई अति थपेर गरेको हो, गर्नुपर्ने भन्दा बढी गरेको हो। चोखै लिएर गएर खुरुक्क लिएर गएर जागेको चाहिँ होइन। त्यसरी को बुझ्नु भएन मान्छेले। रवि लामिछानेसँग केही न केही कमजोरी थियो, जो जीवीको सङ्गतले गर्दाखेरि पनि परो। स्वयं रवि लामिछानेले म माथि छानबिन गर्दा सहकारीका त्यत्रा जनताहरूको पैसा डुबेको छ, त्यसमा गैर कानुनी रूपबाट छ भनेदेखि मलाई स्वीकार्य छ। शिशिर खनालले साइन गरे हो, बाहिर निस्किँदाखेरि त्यतिसम्म त सहयोग हामीले गर्नै पर्छ भनेर होइन, सोडियमले पनि भने हो, रविले पनि भने हो, होइन? अनि त्यसैमा छानबिन गरे होइन, त्योसम्म केही आपत्ति छैन। तर त्यही क्याटेगोरीका मान्छेहरू उही दिन छुट्नु, उसलाई जेल राखेको राखै गर्नु, त्यही क्याटेगोरीका मान्छेलाई 10 लाख 15 लाख धरौटी हुनु, अरबका घोटाला गर्नेहरूलाई 25 लाख 35 लाखका धरौटीमा उही दिन गएर हाजिर भएर छुट्नु, तर रवि लामिछानेलाई चाहिँ महिनौसम्म 3 महिनासम्म जेल राख्नु र करोड करोड धरौटी माग्नु हो, त्योसम्म त्यो गलत थियो। अर्को त जोरी खोजेर गएको न हो रवि लामिछाने, धरौटीमा छोडिदिएको थियो, पूर्वपक्ष हुन्थ्यो। सम्पत्तिको स्रोत खोल्ने हो, सम्पत्ति कति छ त्यो हेर्ने हो, हिजोको अवस्था हेर्ने हो, उसलाई जोगिनलाई कति तिर्दाखेरि त जोगिन्छस् गरिका भाइ भनेर ठोक्ने हो। भोलिपल्टदेखि भ्रष्टाचार गर्न नदिने हो, भोलिपल्टदेखि भ्रष्टाचार गर्ने मनै नलाग्ने, मन लागिहाले पनि गर्ने नसक्ने व्यवस्था छ। 500 हजारको नोट हटाउने, बैङ्कबाट मात्रै कारोबार गराउने। एबनर्मल कमाइ देख्ने बित्तिकै कहाँबाट कमाइस् भनेर सोधिहाल्ने हो नि। पैसा नोट नभए पछाडि त कारोबार त गर्नु पर्यो, खाता पैसा त देखिनु पर्यो। देखिने बेला पैसा एकै दिन 1 लाख आयो भने ए बाबु कहाँबाट ल्याएको भनेर बेलुका फोन आयो भने हजुर मलाई मामा छोराले सापट दिया, ए तैँले दिया हो भने हो, ल भयो ठिक छ। ए बाबु 1 करोड लिएर आएको भने तेरो मामा छोरा त पर्दो रहेछ नि त, त्यसले त अस्ति त्यो मान्छे लहटेर हिँडेको थियो अरे नि त, तँ साँच्ची छस् रे हाले रहेछ नि त भने पछाडि त पनि त्यही होस्, झुट बोल्नलाई पैसा घुस खाइस् छैन भन्ने जागिहाल्ने, खान्छ त्यसले। म मन्त्री भएँ, मेरो सालीका खातामा पैसा हालिदिए पछाडि भिनाजु दिदीले I love you भन्नु भनेको छ भनेर भनिदिन् हो। अनि त्यसो भने पछाडि मैले बुझेँ पैसा आइसकेछ खाता, ल्याब चाहिँ हान्ने मैले, घुस खाएको देखिन्छ देखिन्छ।
देखिँदैन।
अनि सालीको खाता पैसा आएको ठाउँमा त्यो पैसा कहाँबाट आयो भनेर राज्यले खोजेर साली जेल जान पर्नु भयो भने अनि भिनाजुका निम्ति बरु भिनाजुसँग साली जान्छन्, भिनाजुका निम्ति होइन, भिनाजुका निम्ति जेल जान्नन् क्या, भिनाजुका निम्ति जेल जान्छन्, बरु भिनाजुसँगै डुल्न थाइल्यान्ड जान्छन्, ब्याङ्कक जान्छन्, तर भिनाजुका निम्ति जेल जान्नन्।
तर I love you भन्दिनँ।
अब बुझो, अब को नीति बनाइदिइसकेपछि जस्तो अहिले पर्यटकबाट म पैसा कमाउन सक्छु भन्ने आँट भएका कतिजना केटाहरू छन्, आइटीबाट पैसा म करोडौँ रुपियाँ पैसा एक वर्षमै कमाइदिन्छु भन्ने आँट भएका मान्छे कति छन्, डे नाइट खटेर ट्याक्सी चलाएर म पैसा कमाउँछु होइन, महिना 2 लाख 3 लाखका दरले पैसा कमाउँछु भनेर लाग्ने मान्छेले 5 वर्षमा 60 महिना हुन्छ, करोड कमाउँदैन, लाग्ने मान्छे छ कि छैन? अहिले ढुङ्गा गिट्टी बालुवा व्यापार व्यवसाय हो, उत्पादन, कुखुरा पालेर हाँस पालेर बाख्रा पालेर कुखुरा डेरी बनाएर दुध पालेर कागती उत्पादन गरेर होइन, अनि डाँडाभरि फलफुल उत्पादन गरेर त्यो फलफुल बिग्रिया फलफुल बेच्छु होइन, बिग्रिया फलफुल लिएर आउँछु, डाँडा खाल्लो बनाउँछु, त्यो खाल्ला जम्मै हाल्छु, फलफुल हाल्छु, तल एउटा सानो प्वाल राख्छु, माथिबाट मर्चा मारेर हालिदिन्छु, तलबाट झारिदिन्छु, वाइन गाउँलाई लिएर गएर खुवाइदिन्छु बिग्रिया सुन्तलाबाट, यसरी पैसा कमाउँछु। कहाँ कसको कहाँ कुन ठाउँमा अवसर छैन, कहाँ कसको कुन ठाउँमा अवसर छैन, जसको जे क्षमता छ त्यही प्रयोग गर्छ, त्यहीँबाट कमाउँदै आउँछ। मलाई जम्मैले कमाउ भनेकै छैन नि, 1 करोडले कमाइदियो भने 1 करोडले 1 करोड कमाउँदाखेरि एक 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 14वटा शून्य हो, हो 5वटा शून्य लाख, 7वटा शून्य करोड, 9वटा शून्य अरब, 11वटा शून्य खरब, अनि त्यस पछाडि 1000 खरब जम्मा अहिले 65 खरबको जिडिपी छ देशमा, 5 वर्षमा 1000 खरब भयो भने पछाडि कुन चाहिँ अमेरिकनभन्दा सब कमजोर हुँदो रहेछ मेरो नेपाली जिडिपीको आधारमा हेरौँ न। 1.5 करोड त अझै हाम्रा काम गर्ने मान्छे छँदैछन्, मैले जम्मैले कमाउ भनेकै छैन।
बोधराज सर, तपाईँको यो भिजन
त्यति जाबो गर्न सकिल, त्यो त्यति नीति बोधेर कहिले पनि आफूले देश बनाउने होइन नेताले। खड्गप्रसाद गिरी बुढो भइसक्यो, देश म बनाउँछु भनेर हिँडेको छ। एमालेलाई छेक्ने, मलाई छेक्ने, देश बनाउनु नदिने भने उसले बनाउने हो देश? देश देशवासीले बनाउने हो। 5 जना 10 जना अहिले असारमा देख्नुभएछ नि, 7-8 जना मान्छे आफ्नो घरमा मान्छे जम्मै गइसके पछाडि बिहान मकैको घोवा भएको खेता बेलुका धान रोपेर आइसकेका छन्। अहिले टेक्नोलोजीले त्यत्रो साथ दिएछ हो। बिहान हरियो मकै काटेर झिकेर बेचिदिए, ढोड काटे, ढोड बाहिर निकालिदिए, दुईजनाले आली लाउनु थाले, तिनटी रोपेर पछाडिबाट छिरे, एउटा ट्र्याक्टर बुट्टो कुद्नु थालो, बेलुका रोपाइँ गरेर निक्लेर जान्छ मान्छे, 3 रोपनी 4 रोपनी जग्गामा। आजको टेक्नोलोजी त्यो हो। जनतालाई तैँले गर्नै पर्छ, गरेर तैँले कमाउनै पर्छ, कमाएको तैँ खा। राज्यले त्यसो भनौँ भनेदेखि अवसर दियो भनेदेखि गाँजा बेचेर कमा भन्नु परेन। लिगल्ली गाँजा उत्पादन गरेर गाँजाका इलिमेन्ट्सहरू निकालेर त्यो बेच, मसँग धरोटी किन लिया भनेर फेरि पुनरावेदन गए होइन, त्यो त अर्को गइदिया होइन नि, होइन नि। हाल्न त हालेको थिएँ पोखराबाट पुनरावेदन हालेको थियो, रविका विरुद्ध पुनरावेदन नै हालेको थियो। रविले आफूले पनि पुनरावेदन छोडिदिनु पर्थ्यो यिनलाई एक्लै, उनीहरूकै पुनरावेदनबाट भित्र गएको भएदेखि अझ महान बन्थ्यो। तर आफ्नो कारणले गएको रूपन्देहीमा त आफूले हाले हो नि।
भनेपछि पछिल्लो समय आफ्नो खाल्डोमा आफै परे होइन त?
कसले? रवि लामिछानेले त अलिकति या राजनीतिक परिवर्तन भएका बेला आउने ठाउँ पनि त छेकबार लगाइहाल्यो नि, सर्वोच्चसँग गएर निर्णय गराएर ल्याएको छ, ढुक्क छ, 84 अगाडि निक्लिँदैन
84सम्म भित्र
भित्र। 84मा राजसभाले ठुलो पार्टी हुन्छ अनि रविलाई जसरी निकाल्छ।
हस्ताक्षरले कुनै अर्थ राख्ला नराख्ला तपाईँलाई के लाग्छ?
हस्ताक्षरले अर्थ राजनैतिक रूपमा राख्छ, अन्य अर्थमा राख्दैन। राजनीति त भव्य गरिहाल्यो नि, राजनीतिमा त भव्य गरो हस्ताक्षरले।
भनेपछि
रासोपाको मुभमेन्ट गाउँ गाउँ पुऱ्यायो, पुग्यो होइन टोलटोला। आम जनताले समाचार सुनेर काङ्ग्रेस एमाले भएर यो ठिक होइन भने पनि हस्ताक्षरको कुरो गर त खड्ग प्रसादले नि गर होइन। प्रधानमन्त्रीले हस्ताक्षरको कुरो काना पुगेछ होइन, आफैले गरे सही भन्नु होइन, त्यो गरेर केही पनि हुँदैन भन्नु होइन। अर्को काङ्ग्रेसको हो सातो पुत्लो गयो होइन, सदना बुरुक बुरुक जडियाहरू उफ्रिन थाले होइन, थाले होइन।
अहिले त मोहन छन् ती उफ्रिनेहरू पनि फेरि।
अनि त्यस्ता यी कुराहरूले तपाईँलाई के हुन्छ भनेदेखि राजनैतिक रूपमा जसलाई झड्का दिनुपर्ने हो, हो 440 भोल्टको करेन्टको झड्का काङ्ग्रेस र एमालेलाई लाग्यो, झड्का लाग्यो लागेन भने आम जनतामा आनन्दले आरामले सरकारले जे भनेर रविलाई थुनेको थियो त्यसका विरुद्धको शब्द हो, आग्नेयास्त्र हाने पछाडि वायव्यास्त्र हान्नु के बारवणास्त्र हान्नु पर्यो होइन, अर्काले अग्नियास्त्र हान्यो भनेदेखि आफूले पानी अस्त्र हान्नु पर्यो होइन, नत्र निम्दैन होइन। गर्यो रासोपाले त गर्यो।
बोधराज सर, अहिले एउटा विषय के चर्चामा आएको छ क्या, जसरी सरकारमा भनौँ अथवा राजनीतिमा विद्यादेवी भण्डारीको सक्रियता भनेर आइसके पछाडि एकातर्फको प्यानलमा चाहिँ शेखर कोइराला, प्रचण्डजी र विद्यादेवीजी एउटा प्यानलमा बस्ने र यता चाहिँ अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी र देउबा मिलेर रविलाई छुटाउने, रासपालाई र राप्रपालाई सरकारमा ल्याउने चर्चा छ भन्छन्। यो कतिको हुनसक्छ? सम्भावना देख्नुहुन्छ देख्नुहुन्न?
त्यता यति हावा गफ त्यो सम्भवै छैन।
यो सम्भावना हुँदैन?
त्यो भयो भनेदेखि यो देशको राष्ट्रपति त्यो तपाईँले सोचे जस्तो शेखरले काङ्ग्रेस फुटाएर अनि विद्याले एमाले फुटाएर ल्याउने भने
त्यही चर्चा छ।
यो सपना देख्ने कुरो हो। देख, कहिले कुनै पनि हालतमा हुँदैन, राजनीतिमा असम्भव भन्ने कुरा हुँदैनन् भन्छन्। यो भयो भने लेखेर राख्नुहोस्, राष्ट्रपति श्री 5 माइला मुखिया, प्रधानमन्त्री दुर्गा प्रसाई।
त्यो माइला मुखिया चाहिँ को फेरि?
चिनिहाल्छन्, त्यो दोहोऱ्याएर नसोध्नुहोस्। श्री 5 माइला मुखिया भनेको छु मैले,
भनेपछि सिधा रूपमा उतै लगाउने चर्ची होइन त?
गइहाल्छ नि। कस्तो कुरो गरे नि, काङ्ग्रेस र एमाले आजको दिनमा फुट्यो भने 20-20 लाख काङ्ग्रेस र एमाले 20-20 लाखलाई वितृष्णा एकचोटि यत्रो अनुहार हुन्छ आफ्नो पार्टी फुटिया दिन। याद गर्नुभएछ नि तपाईँले, एमाले फुटिया दिन एमालेहरूको अनुहार कस्तो हुन्थ्यो, हेर्न लायक देखिन्थ्यो। काङ्ग्रेस फुट्दा काङ्ग्रेसको अनुहार हेर्न लायक देखिन्थ्यो, याद गर्नुभएको छ नि।
हो।
माओवादी टुक्रिया दिन माओवादीलाई देख्नु भएको थियो नि, विद्या भण्डारीले एमालेलाई धक्का दिँदाखेरि एमाले बिचरा एमालेहरूमाथि हाम्रो पनि दया लाग्ने ठाउँ देखिया थियो तपाईँले देखिया हो। भीमरावल निकाल्दा दिन एमाले माथिको वितृष्णा सामाजिक सञ्जालले एमाले अब पतन भन्ने शब्द सुन्नुभएको थियो।
हो।
20-20 लाख मान्छेलाई यत्रो वर्ष सङ्घर्ष गरेर, यत्रो पार्टीमा यति सङ्घर्ष गरेर अब म जिल्ला कार्य समिति जान्थेँ, आउने साल मेरो अडाध्यक्ष मैले यो पार्टीबाट जित्ने ठाउँ थियो। कतिमा वितृष्णा आउला। बजारमा निस्किँदाखेरि तेरो पार्टी फुटो भन्दाखेरि उसलाई पार्टी त उसको होइन, लुटेर डाकाहरूको हो, तर उसले मेरो पार्टी भन्ने ठानेर बसिया छ नि त, एउटा सदस्यता बोकेर।
हो।
त्यो मान्छेलाई वितृष्णा आउँछ, त्यो साइलेन्ट हुन्छ। त्यही बेला कलर रिभोल्युसन भयो भने टेक ओभर कसले गर्ने? सक्छ फुटिया शेखरले, सक्छ फुटिया शेरबहादुरले, सक्छ फुटिया एमाले, सक्छ फुटाएर ल्याउने विद्या भण्डारीले? सडकको मास रोक्न सक्ने, सम्बोधन गर्ने छ हैसियत? त्यो दिन वैकल्पिक टेक ओभर पावर खोजिन्छ। ओए कसलाई रे हाम्रो उता बङ्गलादेशमा अब मान्छेलाई शेख हसिना लखेटिसके पछाडि अनि जिम्मेवारी दिने बेला नोबेल पुरस्कार पाएको भनेर त्यो पुरस्कारको आधारमा यहाँ प्रधानमन्त्रीको पुरस्कार दिनु परेको थियो।
शेख हसिनाको।
अनि यहाँ काहीँ केही नभए पछाडि उसै त खोलाबाले होइन, खोलोमा अलिकति झगडा गर्दाखेरि त्यो वकिल साहबहरू झगडा गर्दाखेरि पनि अब राजा नल्याइ यो देशमा हुँदैन, तिमीहरूका लुटतन्त्र बढी भयो भन्छन् होइन। अब रासोपामा रविलाई जागिया दिन होइन, रविलाई प्रतिशोध लियो जेल हालियो भनेको दिन, अब राजासहित लिएर आएर यिनलाई फाल्ने हो जाग्ने हो भनेर रासोपा भन्न थाल्छ। त्यसै भन्ने मान्छे जम्मा भए पछाडि अनि राजा आऊ होइन दरबार चलाऊ भन्नु पर्दैन।
दरबार चलाऊ भ्रष्टको छ होइन त्यसो
अब भ्रष्ट त के खोज्नु, कति भेटिनु, यी दुई चार कहाँ भेटिनु, दुई चारजना लिएर गएर समातेर लिएर गयो, जम्मै लिएर जान थाल्यो भनेदेखि अर्को विद्रोह हुन्छ।
भेटिँदैन।
अलिअलि समातेर राखेर देशले निचोड पाउनेवाला छैन
भनेपछि जसरी तपाईँले दुर्गा प्रसाईको कुरा निकालिरहँदा र दुर्गा प्रसाई प्रधानमन्त्री जस्तो भनिरहँदाखेरि
हो एकदम। अनि कसलाई बनाउने त? अब भिड निकाल्ने दुर्गा प्रसाईले भने दुर्गा प्रसाई, दुर्गा प्रसाईले ननिकाल्यो भनेदेखि सञ्चार मन्त्री रविन्द्र मिश्र, कानुन मन्त्री स्वागत नेपाल, गृहमन्त्री सर्वेन्द्र खनाल, आन्दोलनबाट आए पछाडि यिनै त हो नि पात्र।
भनेपछि यिनीहरूलाई चलायो भने चाहिँ देश बन्ला तपाईँलाई लाग्छ लाग्दैन?
आन्दोलन भइहाल्छ नि। यो दुईवटा पार्टी फुट्यो भने ग्यारेन्टी आन्दोलन हुन्छ। त्यो आन्दोलन कसले टेर्दिनु? पुलिसले टेर्दैन, कसले टेर्दैन, प्रहरीले टेर्दैन, सेनामा ऊ आउँछ, जनतामा वितृष्णा आउँछ, जम्मै बिचली भए पछाडि गर्ने के खल्ली र बल्ली हुन्छ।
बुधराज सर, जसरी तिनकुनेको घटनापछि पूर्वपक्षी थुनामा परेका दुर्गा प्रसाई पनि अब आजभोलिमा छुट्दैछन् भन्ने चर्चा छ, भनेपछि तिनले माहौल अब
आज सायद आज सुनवाई होला उनको होइन, उनको सुनवाई छ पुनरावेदनमा। अब पुनरावेदनका न्यायाधीशहरूले दुर्गा प्रसाईलाई थुन्नुको कारण जिल्ला अदालतको निर्णयको होइन मुनासिब नठानेमा आजै छुट्न नि बेर लाउँदैन।
दुर्गा प्रसाई भनेपछि दुर्गा प्रसाई छुटे भने सडकमा फेरि एउटा विद्रोह हुने भयो,
हो, दुर्गा प्रसाई छुटिसके पछाडि मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद,
फेरि मङ्सिर 7,
अरू कहिले त अब उनको डेटै त्यही हो नि।
मङ्सिर 7 नै आइआयो नि त त्यहाँपछि।
आए अब दसैँ अहिले बर्खा छ, उनी आएर निस्केर अलिकति फ्रेस हुँदाखेरि दसैँ आइहाल्यो, दसैँ मानिसके पछाडि अब मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद, त्यही
भनेपछि यी छठपछि आन्दोलन गर्छौँ भन्ने आन्दोलन गर्ने व्यक्तित्वहरूको चाहिँ अभिगत के हुनसक्छ दुर्गा निस्क्यो भने?
हो।
अहिले त लात हानिरहेका छन्, मान्न तयार छैनन्।
यिनीहरू छठपछि के को आन्दोलन गर्ने नि? छठपछि हङकङ ब्याङ्कक घुम्न जान्छन् यिनीहरू थाइल्यान्डतिर। राजेन्द्र ओलीहरूको कुरा अरे होइन, थाइल्यान्ड घुम्न जान्छन् यिनीहरू।
दुर्गा निस्केपछि त अब यिनीहरूको अनुहार पनि हेर्न लायक देखिने होला फेरि। अहिले जसरी
अहिले फसा होइन यिनीहरूले, राजेन्द्र ओलीले फसाएको होइन ठाडै लिएर गएर दुर्गा प्रसाईलाई होइन।
प्रतिकार त हुने होला नि त्यहाँपछि पनि होइन?
दुर्गा प्रसाई फसाउनलाई म सहयोग गर्छु, गीता बस्नेतको बिदा स्वीकृत गर्नु भनेपछि शारदा घिमिरेले स्वीकृत गरे होइन, माया राईकोलाई तलब हाल्ने होइन आठाने पौडेलले कोलेनिकाबाट धरोटी राख्ने पैसा नदेखे हामीले।
भनेपछि जसरी अब तपाईँले पनि भनिरहँदा दुर्गा प्रसाई छुट्छन् भनिरहँदाखेरि अब नेपाली जनताले आजसम्म दुर्गा प्रसाईलाई सडकको नायक मान्थे भनेपछि त दुर्गा प्रसाई प्रतिको अहिलेको प्रतिशोध देख्दाखेरि त लर्कै लाग्ला जस्तो लाग्छ। के लाग्छ तपाईँलाई?
त्यस्तो हुन्छ, त्यस्तो हुँदैन। दुर्गा प्रसाईको र अहिले होइन अराजक बोल्नेमा म पनि पर्छु होइन, म पनि पर्छु, मेरो बाध्यता छ, म बोल्छु,
भनेपछि अराजक बोल्नेमा बाउछोरा जस्तै हुनुहुन्छ तपाईँहरू।
म पनि पर्छु होइन। म दसैँ पछाडिबाट सुधार्ने छोडिदिने हो। म वैशाख 1 गतेदेखि अब यिनको लागि मुख छोड्नु छोडिदिन्छु भनेर बसेको थिएँ म। यिनले भ्रष्टाचार गरे थाहा पाएर मुख छोड्या हो मैले। म वैशाख 1 गतेदेखि अब नयाँ साल यिनलाई मुख नछाड्ने भनेर घोषणा गरे मान्छे म। जब खड्गप्रसाद गिरीले टिकटक बनाउनलाई सुत्त समातेर गएको, त्यस पछाडि मैले 6 महिना एक्सटेन्ड गरेको छु। अझै मुख छोड्छु, अब 3 महिना 2 महिना बाँकी छ, अझै छोड्छु, 2 महिना मुख बनाएको छु मैले। कारण के थाहा छ? अब मैले डराएर बोल्न छोड्यो भनेदेखि त के भन्छन् यिनीहरू थाहा छ? पोहोरसम्म कति उब्री उब्री कसरी मुख छोडिदियो, अहिले लाइनमा आएछ डरायो भन्दैन नि। म यिनीहरूसँग डराउने किन भ्रष्ट छ, डराउनु जरुरी छ मलाई। एक दोस्रो, जनताले आफैलाई मलाई लाज हुनु पर्दैन भने मलाई लाज भइसकेको छ। यी डाकाहरूलाई मुख छोड्दा छोड्दा मलाई आफैलाई लाज भइछ, आफैलाई लाज भइसक्यो भने हेर्नेलाई भन्दा त हेर्नेलाई लाज भने जस्तो होइन, लाज भइसक्यो। अब म गाली हेर्नु छोड्छु नि त भन्दाखेरि ले जनता छोरालाई विद्रोहको बिकुल फुकेको मान्छेलाई समातेर लिएर गएर जेल हाल्ने, ढ्याक ढ्याक लाएर टिकटक बनाउने मान्छे लिएर गएर समातेर राखेको छ, काम गर्छु भनेर आएको मान्छेलाई काम गर्नुबाट रोकिएको छ, अनि नयाँ नयाँ केही गर्छु भनेर आएको मान्छेहरूलाई त्यसलाई ठाउँमै होइन उम्रिने बेलामा मुन्टो निबन्नुपर्छ भनेर लागि परेको छ। अनि यिनलाई गलत हप्तै पछि काण्ड यिनीहरू मचाउने, मैले बोल्न छोड्नु पर्ने, 50 लाखका दरको समाचार उनीहरू लिएर आउने, मैले बोल्न छोड्नु पर्ने, लिची बगान बेचेर खान्छु भनेर उनीहरू बार्गेनिङ गरे भिडियो मैले सुन्नु पर्ने, अनि चुप लाग्नु पर्ने मैले?
अनि बोधराज सर यस्तो छ।
जापानिज अधिकारीले मान्छे लिएर गएर देशको बेइज्जत गरेर जापानिज एम्बेसडरले लातले हानेर फर्काइदियो, भुक लातले हानेर यहाँ पठाइदियो। त्यो यहाँ कस्तो मान्छे फसाइदियो, खेत जग्गा बेचेर घुस खुवाएर जापान गएर दुःख गरेर पैसा कमाएर नेपालको छोराछोरी पनि पढाउँछु, बेचेको जग्गा पनि फेरि के बराबर अर्को ठाउँमा जोड्छु भनेर जापान गएको मान्छेलाई लिएर आएर जेल हालिदियो। घुस खानेलाई तलब खाने रेलमा, बच्चा पाल्छु भनेर खेत बेचेर पैसा दिएर जापान जान्छु भन्ने मान्छे जेलमा। अनि त्यो पैसा 15 लाख तले घुस खाने जापानिज अधिकारी रेलमा, त्यो पनि ओलीको फटाहरू। अनि मैले भन्नु बोल्नु छोड्ने, मैले छोड्ने,
तर यो भनिरहँदाखेरि क्या बोधराज सर, जसरी सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा भिजुअल भाइरल भएको थियो क्या, मैले किन भ्रष्टाचार गर्ने, मेरो एउटा आफ्नै बाउको छोरो छ, भाइ छ, अब उसले 10 कट्ठामा हलो जोतेर खाइरहेछ, मैले कसका लागि भ्रष्टाचार गर्ने, किन गर्ने, म कहीँ राजदूत मागेको, पद मागेको देख्नु भएको छ भन्ने एउटा अडियो आएको थियो क्या, भिडियो आएको थियो। यसलाई चाहिँ के भन्नु?
हामीलाई थाहा नि त त्यो कुरो। त्यो भाइले अवतालीमा आफू गए पछाडि कपलकै खाइदेला बालकोटको घर भनेर ट्रस्टमा हालिदियो उसले, त्यति माया गर्छ भाइलाई, पद दिने त कुरै छोडिदिनुहोस् न। भोलि ओलीको र राधिकाको शेखपछिको त्यो सम्पत्तिको हकदार को
उही भाइ नि अरू को हुन्छ अरे?
अरू छ? त्यसले खाला भन्ने डरले ट्रस्टमा हालिएछ, उसलाई गर्दैन भनेर कसरी गर्नु? हिजोको दिन गोलघरबाट छुटेर गएका थिएन, घरभित्र छिरेर भात खान नदिए पछाडि त्यो भाइ दाइ चाहिएको छैन उसलाई। उसले कहिले पनि, तपाईँलाई थाहा छ, सिधै रिलेसन भएको कुनै पनि मान्छे ओलीले सत्तामा बसेर उम्लाएको देखाएको छैन। ओलीलाई सम्मान गरेर बा बा भन्नेलाई उसले घपलक्कै छोपेर राखेको छ होइन, सबै ठाउँ काँधै हालेर राख्छ उसले, नत्र उसको इष्टमित्रमा त तपाईँलाई थाहा छ, फुपूको छोरो, मामा छोरो, यी जम्मै तपाईँले कहिलेकाहीँ यो दुर्गा प्रसाईको समूहमा आउँछन् नि, मेरो आफ्नै मालिबाउको छोरो भनेर भन्छ ऊ, मेरो भान्माई हो भन्छ अर्को, त्यस कहाँ गइनँ म, त्यो भयो कि नभयो कि, पहिला त भोट दिया हो आफ्नै मान्छे भनेर, तर उसँग हामी हात लम्काएर गएनौँ भनेछ।
हो।
कारण के थाहा छ? अब तत्कालीन अवस्थामा ज्यान मारेको पाँच-पाँचजनाको झापामा त्योभन्दा ठुलो घटनाको मान्छेले थाहा नपाएको भने कसैले पनि थिएन हो हङ्गामा त्यो, त्यसको अभियोजनमा जेल बसेको ओली, अनि जेल छुटेर गाउँ जाने बेला त ज्यानमा अहिले मन्त्री हुन्छ भन्ने भए त भित्र लिएर गएर खिर पकाएर खुवाउँथे, त्यतिखेर त ज्यान मारेर आएको, भात खाने बेला बाहिर निक्लिहाल्थे, यो किन आयो यहाँ, यो ज्यान मारेर यता आएछ भनेर भन्यो होला। अब झड्का परिहाल्यो, इगोइस्ट होइन, इगो त छ नि उसको, इख भएको होइन, सर्पमा बिखभन्दा बढी ओलीमा इख छ, इख भएको हुनाले उसले आफन्त भन्ने मान्छेलाई त फिटिकै आफन्तलाई गर्नु परे पछाडि साके समूह ओली समूह जाँदैन, उसले गर्दैन। एक कारण त्यो एक। दोस्रो के छ भने तपाईँको ओलीको गुणगान गाउने मान्छेहरूले मात्रै ठाम पाउँछ ऊ शक्तिमा हुँदाखेरि, किनभने उसलाई यो शक्तिमा आउनुभन्दा अगाडि सबैले छोड्या हो, पेलेको मान्छे हो, पछि लाएर हिँड्या मान्छे हो। कति नमस्कार गर्दाखेरि पनि होइन, आग्रह पूर्वाग्रह गर्दाखेरि पनि तेरो बेला भएको छैन भनेर यो टिभी रोही भनेर सिपी मैनालीले उसलाई उसको चाहना एक त माथितिर जाने पोलिट ब्युरो के के बन्नुपर्ने थियो होइन, त्यो बन्नुपर्ने थियो, तेरो बेला भएको छैन भनेर थर्काइदियो।
पोलिट ब्युरो सदस्य
कसले? सिपीले। सनक्क चढ्या थियो। प्रधानमन्त्री भए पछाडि 6वटा प्रधानमन्त्री बनाएर एक त भने नि मुनि रहेको छु भनेर उप प्रधानमन्त्री बनाएको ओलीले। अनि पछाडि सिपीलाई आज सिपी मेरो मुनि बस्छ नि त होइन, हिजो सहँदैनस् भन्थ्यो, आउँदो रहेछ नि त पालो। एक। दोस्रो, जब शक्तिमा ओली आइपुगे पछाडि उसले पहिला ओलीको पक्षमा लाग्ने, चाहे ओम्नी ढकाल, चाहे हेप्नी बास्कोटा, चाहे ठोक्नी बस्नेत, क्यारेक्टरमा दाग लागेको भए पनि झ्याप्प जोगाएर राखेको मान्छे हो, जोगाएको होइन। उसलाई जसले साथ दियो होइन, ऊ त राय सम्हाल हो नि, राय सम्हाल, साथीको लागि यो हात सलाम हो, दुश्मनका लागि हात यो फलाम हो भने जस्तो ओली त्यही हो।
भनेपछि राजनीतिको खेलमा राजेश हमालले भने केपी ओली सिधा रूपमा
एकदम गरेकै त्यही देख्नुहुन्छ तपाईँले। जापानिज अधिकारी ओलीको पक्षधर भयो, उनले घुस खाएर पनि सांसद खाइरह्यो हो। अनि हेप्नी बास्कोटाले अडियो सार्वजनिक भए पनि राजीनामा दिए पछाडि मन्त्री सांसद टिकट जम्मै पाएर जितेर फेरि आयो
अहिले त सफाइ पनि पाइसक्यो अब
हो। ठोक्नी बस्नेतलाई उही दुर्लभले चुनाव हराए, नत्र उसैलाई टिकट दिएर पठाएको हो। हार्दाखेरि पनि मन्त्री बनाइदिया हो। ठोक्नु चुनाव हारेको मान्छेलाई मन्त्री बनाइदिए होइन, उद्योग मन्त्री भएको होइन, हारे बेला भएको होइन, जित्या बेला त भएको होइन, हारे बेला भएको ठोक्नी बस्नेत मन्त्री हो। अर्को तपाईँ ओम्नी ढकालको कुरो थाहा छ अहिलेसम्म जोगाएको जोगाइ छ हो। 80 पैसा गोटामा लिएर आएको मास्क 47 रुपियाँ बिल लिएर गएर भुक्तानी लिएर गएको मान्छे, पानीट्याङ्की पोखरेल जोगिएर बस्या, अहिले आएर अध्यक्ष नपाए पछाडि कराएको हो। अब हालत के हुन्छ, उसको पदै हटाइदिने पक्षमा पुग्यो अब हो। दुश्मनका लागि फलामो हात। अब वरिष्ठ अध्यक्ष नै हुँदैन, अब त्यो छ नि ईश्वर पोखरेलको पद छैन, अब त्यसले पनि मलाई साधारण सदस्य दिए हुन्छ भनेर हाले हुन्छ निवेदन अब गएर सर्वोच्चमा है, अन्त पर्दैन। अब यता यता तपाईँले कसलाई उसले जोगाएको छैन, मिनबहादुर जोगाएन कि, यम अधिकारी जोगाएन कि, लव राईलाई आरामले बस्न दिएन कि?
होइन, अहिलेको परिस्थितिमा जसरी बोधराज सर अहिले क्या आफ्नालाई बचाउने र नयाँलाई पेल्ने थिच्ने जसो प्रवृत्ति चलिरहँदा अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, रवि लामिछाने, दुर्गा प्रसाई चर्चित अनुहारहरू, कुलमान घिसिङहरू जस्ता व्यक्तित्वहरू एकीकृत भएर अगाडि जान चाहिँ किन नसक्या त? यिनीहरूलाई परास्त गर्नको लागि भन्ने कुरो हो क्या फेरि।
यिनीहरू आफ्नो आफ्नो क्षेत्रमा आफू मात्रै जान्ने छन् त, अनि कसरी जान्छ त तिनीहरू? सिसाका पातहरू, भोर्ला पातको पो टपरी दुनु जे पनि बन्छ, सिसाको पातको बन्छ, फुट्ने बित्तिकै फुटिहाल्छ नि।
तर कता कता फेरि कुलमान घिसिङ र बालेन शाह चाहिँ मिल्ने तर्खरमा छन् रे भन्ने चर्चा छ।
अब बाटामा बस्दाखेरि तपाईँहरू सोध्न जानुहुन्छ, पहिला टेलिफोन गर्ने तपाईँ, क्वेसन के पनि थाहा छैन, विषयवस्तु के पनि थाहा छैन, सोध्ने होइन। सर फुर्सद छ? छ, आउन्न स्टुडियोमा भएदेखि, होइन भनेदेखि हजुर कहाँ हुनुहुन्छ, म त्यहीँ आउँछु। अनि जाने जाने बित्तिकै अनि भटाभट क्वेसन थाहा ल्याइहाल्ने। तपाईँले हिजो बेलुका युट्युब के हेर्नुभयो भन्ने कुरो हामीलाई थाहा हुन्छ, तपाईँ क्वेसन सोधिहाल्ने। अब जान्दिनँ भन्नु भएन, लाज हुन्छ, जवाब एउटा दिनु परिगयो, त्यही जवाब दिए पछाडि अब मन पराउने मान्छेले सुनिन्छ, ए ठुलै मान्छेले भने हो भन्छ, त्यही हावा चल्छ, सिद्धियो काम, अरू केही पनि भएको होइन।
हावा मात्रै हो, एकीकृत हुन सक्दैनन् सिधा रूपमा।
कहाँबाट हुन्छ? कहाँबाट हुन्छ? कुलमान, बालेन, रवि, हर्क, महावीर पुन, सन्दुक रोहित, स्वागत नेपाल, होइन, सुरेन्द्र केसी,
विजय लामा।
सुन्नुहोस् है, सुरेन्द्र केसी, यी सबै पात्र, ध्रुवलाल, यी सबै पात्र एकै ठाउँ जम्मा गर्न सकिने पात्रै होइनन्। यिनीहरूको सबैको विचार एकचोटि सुन्नुहोस्। एउटा ढुङ्गै बेचेर बोकेर भए पनि देश बनाइदिने। म प्रधानमन्त्री भएँ भनेदेखि त एकजना मान्छेले महिना 5 दिन देशका निम्ति काम गर्नुपर्छ, 25 दिन आफ्ना निम्ति काम गर भन्छ, बट्टाबाट देश बनाउँछु भन्छ उसले। अर्को ऊ खालो देख्ने बित्तिकै यो खालोलाई यस्तो चित्र बनाइहाल्नुपर्छ भन्छ इन्जिनियर बालेन हो। ऊ बिजुली बाले बालै गर्छ, अर्कोले करेन्ट बेचेर मात्रै देश बनाउँछु भनेर लागेको छ, होइन। अनि महावीर पुन होइन आविष्कार गरेको गरे, अरू कुरा के गर भन्दै नेपाली जनतालाई के भन्नु, जेसुकै गर भनिदिन्छु भनिदिन्छ। नेपाली जनतालाई अब के भन्नुहुन्छ तपाईँ भन्दाखेरि जेसुकै गर भनिदिन्छु भन्नु भन्ने मान्छे। अनि यस्ता मान्छे तपाईँले एकै ठाउँ आएको देख्न पर्ने। स्वागत नेपाललाई ढोका तालचा लगाइदिनुहोस्, भित्र खानपानको व्यवस्था गरिदिनुहोस्, 7 दिनभित्र थुनेर राखिदिनुहोस्, स्यार्लक्क नेपाल अधिराज्यको संविधान लेखेर बाहिर निस्किन्छन्। अहिलेको भन्दा उत्कृष्ट, काचेकुचुक होइन, लेख्न मात्र भ्याउने होइन, अहिलेको भन्दा राम्रो। अब कसले मिलाउने, मिलाउने कसले? छोड्नुपर्छ। बालेनलाई एक्लै देश चलाउनु परेको छ, रविलाई आफूभन्दा जान्ने मान्छे लिनु परेको छैन। अनि ओलीको पनि चेलो हो रवि भने। अहिले रविले रिस गर भने बाउ छोरा झगडा पर भन्दैमा त्यो छोरो होइन भन्न पाइन्छ र? उही त हुन् नि। अनि तपाईँले कजै जस्तो हुन्छ? हुँदैन,
अब जसरी बोधराज सर नि अहिले पछिल्लो समय नेपाली जनताको एक किसिमको आक्रोश थियो, राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने हुटुटी थियो, तर यिनीहरूले एक किसिमका व्यक्तित्वहरूले त्यो खालको उ गर्न सकेनन्, कमान्डिङ गर्न सकेनन्। दुर्गा प्रसाई थुनामा परिसके पछाडि त्यत्तिकै अस्तव्यस्त भयो। अब यो राज संस्था पुनर्स्थापनाको मुद्दा के होला जस्तो लाग्छ तपाईँलाई?
केही पनि हुँदैन, केही पनि हुँदैन।
अन्त त यो अन्त्य नै भएको हो।
तातो न छारोसँग अहिलेसम्मका सबै असफल आन्दोलनहरू र सङ्गठित जनता हुन नसक्नुको कारण फलानले खायो अब मलाई चाहियो भन्ने मान्छेहरू निस्किया हुनाले आम जनताले एकैचोटि साथ दिँदैन। नदिए पछाडि यो कहिले पनि हुँदैन। कहिलेकाहीँ तपाईँले 10, 20, 50 हजारको भिड देख्नुहोला, त्यो देख्न पाइन्छ होइन। मेला लाग्दाखेरि पनि जात्रा लाग्दाखेरि पनि भिड हुन्छ, त्यही भिड हो। भोलिपल्टदेखि मान्छे आफ्नै लाइनमा काम गर्छ। यी जम्मै कुरा तिनै हुन्, अरू काहीँ कतै केही पनि होइन। अहिलेसम्म जनताको वास्तविक आवश्यकताको मुद्दा र सडकमा मुद्दा बोकेर कोही पनि आएकै छैन, कोही नै आएको छैन। नेपाली जनता छोराहरूको 85% जनता छोराहरूलाई बिहान उठेर काममा जान पाइयोस्, काम गर्दाखेरि काम गरेको श्रम होइन चित्तबुद्ध श्रम लिएर पाइयोस्, आफूसँग भएको लगानी गर्न पाइयोस्, लगानीबाट चित्तबुद्ध तरिकाले कमाउन पाइयोस्। त्यसको लागि आनन्दले काम गर्ने वातावरण चाहियो।
वातावरण चाहियो भने पछाडि छोराछोरी पढाउनलाई महँगो नपर्दै हुन्थ्यो, औषधि उपचार गर्दाखेरि सर्वस्व सिद्धिने व्यवस्था नभइदिए हुन्थ्यो, होइन? बुढेसकालमा जोगाएरै राखेर मात्रै अहिले नखाई नखाई जोगाएर भोलि मर्यो भने कसले खाने भन्ने अवस्था नभएर अहिले पनि खान पाइयोस्, बुढेसकाललाई पनि चिन्ता नहोस् भनेर जनतालाई यति चाहिँ काम गराउनुपर्छ भनेर कसैले नारासहित बोकेर आएको तपाईँलाई थाहा छ? थाहा छ? कति वर्ष भयो मैले तपाईँले जनताले तिरेको करबाट, कर तिर्ने त दाता हो नि त, उसले त कमाएर तिर्ने हो नि त, होइन? उसको कमाइमा कम्तीमा तिनवटा कुरा उसको हेरिदिउँ न त हो बाबा, शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा पैसा त्यो कर तिर्या पैसा राखिदिउँ, सिधै होइन, सिधै हो होइन, तर उसले गाह्रो पर्दा त तिर्नु परेन। बिमा गरे पैसा पनि त प्रिमियम तिरेर हजारौँले प्रिमियम तिर्छन् गाडीका, जम्मै गाडीले बिमा गरे हुन्छ, एक्सिडेन्ट भएको गाडीको पो बिमाले पैसा दिन्छ, एक्सिडेन्ट नभएको त दिनु पर्दैन, त्यसको त पैसा फच्यो, खर्चमा हाल्यो उसले त्यति हो, होइन? भने बिमा किन गर्छ मान्छे 15,000को बिमा? 5 वर्षसम्म एकचोटि नि क्लेम नलिने मान्छे छैटौँ वर्षको रिनो किन गर्छ? पर भने त परिगयो नि, त्यो दिनलाई त जोगिनु पर्यो नि। 15,000को मुख हेर्नु भएन भने सबैले बिमा गर्छन्, बिमा कम्पनी पनि नाफामा जान्छ, कुनै व्यक्ति पनि अप्ठ्यारा पर्दैन। गर्ने त्यो हो नि त। आम जनतालाई उसले काम गर्दै लिएर जाँदाखेरि नर्मल कामले खान पुग्नु पर्यो, त्यो कमाइबाट तिरेको करबाट अलिकति पैसा छुटिएर बस्नु पर्यो, जसले नसकेको बेला संरक्षण गर्नु पर्यो। त्यति छ भने मेरो देश छ भन्ने हुन्छ। त्यो आवाज बोकेर सडकमा कोही आएको तपाईँलाई थाहा छ?
होइन बुधराज सर,
शेरचन्द ओलीलाई हटाउने अनि राजा लिएर राख्ने। ज्ञानेन्द्र शाहीको भनाइ सुन्नुभएको छैन? त्यो रामचन्द्र पौडेलको रिस गरेर भन्छ हो, रामचन्द्र पौडेललाई फुत्त झिकेर यता राखिदिउँ, त्यहाँ लिएर आएर राजा लिएर टक्कर राखिदिउँ, चेस खेले चेस खेले पिउसो टुप्पा पुगे पछाडि मन्त्री ल्यायो त।
राजा ल्याएर टुपुक्क।
त्यस्ता नि गफ हुन्छन्।
तर बुधराज सर, जसरी नै हामी मन्त्रीलाई नै गाली गर्छौँ, प्रधानमन्त्रीहरूलाई नै गाली गर्छौँ, खासमा अहिलेको परिवेशमा हेर्ने हो भने नि कस्तो खालको प्रधानमन्त्री हुनुपर्थ्यो देशको लागि, अथवा अहिले नै तपाईँ प्रधानमन्त्री भए चाहिँ के हुन्थ्यो, तपाईँको चाहिँ भिजन के हुन्थ्यो, के गर्नुहुन्थ्यो,
म त तनावमुक्त समाजको लागि पहिला जम्मैलाई बोलाएर लिएर म केही गर्दिनँ थिएँ। मैले गर्ने भनेको एउटा नीतिगत निर्णय गर्ने हो, जुन निर्णयले मान्छे जम्मैलाई नेपालीहरूलाई काम गर्ने जाँगर चल्छ।
के निर्णय गर्नुहुन्थ्यो भनिदिनुहोस्।
म त त्यही हो, गैर कानुनी कामदेखि बाहेक, गैर कानुनी भनेको अहिलेसम्मका गलत काम हुन् भनेर गलत प्रयोजन नगरिकन काम गर्ने अवसर दिन्छु, तिमीहरू कमाऊ, त्यो कमाएको तिमीहरू आफै राख, तर कमाउँदा तिमीहरूलाई कर लाग्छ, कर चाहिँ राज्यलाई देऊ, तिमीहरू कमाउनुतिर लागिहाल भन्ने हो। 3 करोड जनता आफू कमाएर धनी मुनि र जबरजस्ती चोकेर पठाउँछु। फेरि 5 वर्षभित्र हरेकले आफ्नो कमाइ करोड पुर्याउनुपर्छ भन्छु। 5 वर्षमा करोड पुर्याउँदैन? अवसर करोड कमाउने अवसर म दिन्छु, नीति म दिन्छु। त्यो 1 करोड कमाउन सक्ने अवसरको नीति राज्यबाट निर्णय गराएर दिन्छु, तर करोड चाहिँ कमाउनै पर्छ। 3 करोड जनता मध्ये 1.5 करोडले मात्र, 1.5 करोड सबै सफल हुनु पर्दैन, सबै सफल हुनुपर्छ। आधी भएनन्, आधीले कमाउन सकेनन्, आधीले गर्दा गर्दै नै लागेन, आधीलाई जाँगरै चलेन, आधी राखेँ मैले, जाँगर नचल्ने, गर्दा नि नहुने, होइन, गरेकै भएर हुन्छ नि भन्ने ग्यारेन्टी छैन नि, नहुनेलाई आधी, आधीलाई मात्रै भयो भने 1.5 करोड मान्छेले 1 करोड कमायो भने कति पैसा हुन्छ थाहा छ? राज्यको जिडिपी कहाँ पुग्छ? 1 करोडमा, ल एकै करोडले गरे भनेर भनिदिनुहोस् तपाईँले, 1 करोडमा 7वटा शून्य हुन्छ। एकै करोड कमाउँदाखेरि 7 करोड हुन्छ, 7वटा शून्य हुन्छ। एकलाई 14वटा शून्य भने नि कति थाहा छ तपाईँलाई? 100 खरब, एकलाई 13वटा शून्य भनेको खरब, 100 होइन 1000 खरब हुँदो रहेछ।
तर फेरि भिजन के भन्ने पनि त होला नि फेरि।
केही गर्नु पर्दैन, तपाईँले जे जानेछ त्यसबाट 5 वर्ष लाएर करोड कमाउनै पर्ने आँट छ कि छैन? तपाईँलाई अवसर दियो भने 5 वर्षभित्र करोड कमाउने क्षमता छ कि छैन तपाईँको? 1 करोड त अब कमाउन 5 वर्षमा कमाउँदैन एउटा मान्छेले, काम गर्ने अवसर पायो भने।